नमस्कार दर्शकबिन, स्वागत छ खरो प्रश्नमा। म मन्जु कार्की। नेपालमा सधैँभरि नयाँ नयाँ तरङ्गहरू राजनीतिमा आइरहने गर्छन् र सम्भावना र त्यसको बारेमा आआफ्नै दृष्टिकोणले त्यसलाई व्याख्या गर्ने गरिन्छ। खास कुरा के हो भनेर बुझ्न निकै कठिन हुन्छ। सर्वसाधारणदेखि उच्च ओहदामा बसेका र स्वयं राजनीतिक व्यक्तित्वहरूले पनि एकअर्का प्रतिको दृष्टिकोण एउटै विषयमा मिल्दैन र मुलुकलाई कसरी अगाडि बढाउने भन्ने विषयमा दलहरू एक ठाउँमा बस्न रुचाउँदैनन् र बसेका पनि छैनन्। जनताहरूको माझमा लैजाने विकासका कुरा, राजनीतिक स्थायित्वको कुरा र मुलुकको स्वाभिमानसँग जोडिएका कुरा सबैले उस्ता उस्तै गरे पनि त्यसलाई तार्किक निष्कर्षमा पुर्याउनका लागि त्यो बाटोमा हिँडेको देखिँदैन। र पछिल्लो पटक चर्चामा आएको विषय हो भारतकी परराष्ट्र मन्त्री सुषमा स्वराज नेपाल आइसकेपछि उहाँको भ्रमण किन अचानक भयो, कसको निमन्त्रणामा आइन् र त्यसपछि अब नेपालको राजनीति कुन मोडमा जाँदैछ, साथै अब बन्ने प्रदेश सरकार र केन्द्र सरकारका विषयमा के कस्ता अन्यलताहरू र जटिलताहरू देखिएका छन् भन्ने विषय अहिले चर्चाको विषय छ। हामी यिनै विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक अच्युत वाग्ले। वाग्लेजी, उहाँलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला अब चुनाव भएको लामो समयसम्म नयाँ सरकार गठन हुन सकेन। राष्ट्रिय सभा लगत्तै सरकार गठन हुने भनेर भनिएको छ, तर को प्रधानमन्त्रीको उम्मेदवार हो भनेर राष्ट्रिय सभाको निर्वाचन हुन अब 2-4 दिन बाँकी हुँदा समेत टुङ्गो लागेको छैन। 2-4 दिन होइन, एक महिना बाँकी हुँदासम्म।
अब यसलाई यसरी हेरौँ न, पहिले संविधान बनाउँदाखेरि यी खालका जटिलताहरू आउँछन् भनेर राजनीतिक दलहरूले दूरदृष्टिका साथ हेरेनन्, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अहिले अड्केको विषय एउटा सहजै यो अड्को फुक्ने विषय के थियो भने अहिले जत्रो समावेशिताको कुरा गरेर हामीले संविधान लागू गऱ्यौँ।
हजुर,
मानिलिनुहोस् अहिले निर्वाचित भएर आएका सांसद सदस्यमध्ये 35% चाहिँ नै महिला हुन्थे। यथेष्ट ती जाति जनजातिहरूको संविधानले व्यवस्था गरेको भन्दा धेरै प्रतिनिधित्व पहिले नै भइसक्थ्यो भनेदेखि राष्ट्रिय सभाको परिणाम आएपछि अनि समानुपातिकको परिणाम घोषणा गर्नुपर्ने अवस्था आउने थिएन। भनेपछि यसमा दुईटा कुरा भयो। एउटा चाहिँ नि हामी सकेसम्म बदनियतका साथ काम गर्छौँ, केही लागेन भनेदेखि मात्रै नियुक्ति गर्छौँ, संविधानले भने बमोजिम गर्छौँ भन्ने सबै दलहरूको मानसिकता रह्यो। त्यो कारणले गर्दाखेरि यो कार्यान्वयनमा ढिलाइ भयो। त्यो उहाँहरूकै कारणले ढिलाइ भएको हो। जो जो सरकारमा जान चाहने, सरकारमा बसिरहन चाहने सबै दलहरूको यसमा भूमिका छ। अब ढिलो चाँडो या पहिलो संविधानको कार्यान्वयनको पहिलो प्रयास भएको हुनाले गर्दै र सिक्दै जाने, त्यसमा पनि हामी सङ्घीयताको नयाँ व्यवस्थामा बिल्कुलै यो जटिल व्यवस्था पनि हो, सन्तुलन आदिका हिसाबले जटिल व्यवस्था पनि भएको हुनाले यसलाई व्यवस्थित गर्दै जाने बाटोमा अगाडि बढेका छौँ। त्यतिसम्म आशावादी हुँ न।
हामीले होस सम्हालेदेखि बुझ्ने भएदेखि नै,
अहिले कुन जस्तो खालको सरकार बने पनि एउटा सरकार बसिराखेको छ, यो सरकार एउटा नियमितता हो भनेर पनि बुझिदिउँ न।
एउटा कुरा के नेपालमा सुनिन्छ भने भारतको आशीर्वाद नभइकन नेपालमा सरकार बन्दैन भन्ने कुरा सुनेको र यति बेला पनि भारतले कसलाई प्रधानमन्त्री बनाउन चाहेको छ भनेर स्वयं राजनीतिक वृत्तमा आरोप प्रत्यारोप पनि हुन थालेको छ। भारतको रुचाएको पार्टी यो हो, यो होइन, यसलाई भारतले प्रधानमन्त्री र यही चर्चा चुलिएको बेलामा भारतकी परराष्ट्र मन्त्री सुषमा स्वराज कसले बोलायो भनी पत्तो नचल्ने गरी नेपाल आएर जानुभयो।
त्यसो चाहिँ होइन, यो प्रचार भएको र यथार्थ कुरा चाहिँ नि अलि फरक छ। यो भ्रमण जसरी अचानक भयो भनिएको छ, अचानक भएको छैन। यसमा 3 महिनादेखिको लामो गृह कार्य भएको छ। अब भारतीय प्रधानमन्त्री मोदी र ओलीको वार्ता भएकै, टेलिफोन वार्ता भएकै 2-2.5 महिना पहिलो वार्तादेखि भइसक्यो। त्यसपछि चाहिँ कम्तीमा हाम्रो तर्फबाट तयारी नगरेर नेताहरूले सम्बन्धित निकाय, खास गरी परराष्ट्र मन्त्रालयको संस्थागत च्यानललाई उपयोग नगरेर आफ्नै पार्टीहरूभित्र पनि राम्ररी छलफल नगरेर लुकाएर राखेका कारणले यस्तो देखिया हो। उनीहरू त पुरा दलबलका साथ पुरा औपचारिक ढङ्गमा आए
त्यसैले त यदि अन्तर्राष्ट्रिय कूटनीति हेर्ने हो र हाम्रो नियम हेर्ने हो भने परराष्ट्रको भ्रमण हुँदाखेरि, कुनै पनि मुलुकबाट भ्रमण हुँदाखेरि परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिनुपर्छ, त्यसको माध्यमबाट आउनुपर्नेमा एउटा टोली भारतको टोली परराष्ट्र मन्त्री सहित सरकारी अधिकारीसँग बसेको छ, नेपाली टोली पार्टीको हिसाबले बसेको छ।
बसेको छ। त्यही हो, त्यो फरक त्यही हो। उनीहरू त हेर्नुहोस्, उनीहरूको टिम हेर्नुहोस्, परराष्ट्र मन्त्री, परराष्ट्र सचिव, यहाँको राजदूत, मन्त्रालयको प्रवक्ता, नेपाल डेस्क हेर्ने चिफ लगायतको ठुलो टोली आएको छ भनेदेखि यसमा चाहिँ औपचारिकता थिएन अथवा औपचारिक रूपले निमन्त्रणा गरिया थिएन होइन, यसमा भएको कुरा गरिएन।
ठिक।
के भने केपी शर्मा ओली हिजो प्रतिपक्ष दलको नेता हुँदा भोट तान्नका लागि राष्ट्रवादी कुरा गर्दाखेरि र अब प्रधानमन्त्री चलाउनु पर्छ भनेर तयारी गरिरहँदा फरक व्यक्तित्व हो भनेर हामीले बुझ्नुपर्छ। त्यो भने के हो भनेदेखि हिजोकै जस्तो भारतसँग लडाइँ गरिराखेर अथवा भारतले नरुचाइकन म प्रधानमन्त्री बन्न सक्दिनँ र त्यसलाई चलाउन सक्दिनँ, अथवा यसलाई एकदम सकारात्मक टोनमा भन्दाखेरि भारत र चीन दुवैको सद्भाव बराबरी अथवा भारतको अझ बढी सद्भाव नभइकन चल्न सक्दैन, यसलाई मैले चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर उहाँकै तर्फबाट पहल नभइकन यो भ्रमण भएको होइन।
यही एउटा के जोड्न खोज्यो भने भारतीय
यहाँ म यसलाई कन्क्लुड गरौँ। यसमा चाहिँ मैले फेरि सिधै आरोप लागेको जस्तो लाग्ला, तपाईँले ओलीका सबभन्दा नजिकका केही मान्छेहरूको अन्तर्वार्ता 2 महिना अगाडिदेखिका अन्तर्वार्ता हेर्नुभयो भनेदेखि हामी भारतसँग पनि सकारात्मक सम्बन्ध, संविधान संशोधन गर्न पनि अब हामी तयार, बढी लचिलो, मधेसवादी दलहरूसँग सहकार्य गर्न तयार भन्ने खालका पहिलेभन्दा बिल्कुल फरक टोनका अन्तर्वार्ताहरू लगातार उहाँहरूको बौद्धिक जमातका भनेका छापिरहेछ भनेदेखि यो भित्र भइराखेका तयारी चाहिँ नि बाहिर ल्याइया थिएन। कहाँसम्म ल्याइया थिएन भने एउटा रिपोर्ट के पनि आयो भनेदेखि यो कस्तो तयारीका साथ कसलाई भेट्न आउनु भएको हो सुषमाजी भनेर एमाले महासचिव ईश्वर पोखरेलले केपी ओलीलाई सोध्नुभयो, अनि त्यसपछि आफ्ना मान्छेलाई भेट्न आएको होला भनेर उहाँले भन्नुभयो भन्नेसम्मका रिपोर्ट आएको चाहिँ नि भने चाहिँ नि त्यो चाहिँ नि के हो भनेदेखि सेयर नगरेको, निर्णयकर्ता नेताहरूले सेयर नगरेको, त्यो चाहिँ एउटा तहमा होइन हरेक तहमा सेयर नगरेको र यसलाई हामीले परम्परा नै बनाइसकेका कारणले जटिलताहरू देखिया हो।
महासचिवलाई नै थाहा नभएको हो कि भन्ने पनि केही समय अघि एमाले अध्यक्ष केपी शर्मा ओली ब्याङ्ककमा आफ्नो नियमित स्वास्थ्य परीक्षणका लागि रहँदा भारतीय प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार अजित डोभलसँग पनि भेट भएको कुरा भनेर चर्चामा आएको थियो। त्यो कुरा गोप्य नै राख्यो। त्यस लगत्तै भारतीय प्रधानमन्त्रीले बधाई सन्देश दिन भनेर निर्वाचन भइसकेको लामो समयपछि परराष्ट्र मन्त्री नै पठाएको भन्ने कुरा आयो। यो दुईटा कुराको कनेक्सन हुन सक्छ कि सक्दैन?
कनेक्सन छ त्यसमा त, त्यो कुरा प्रत्यक्ष नै छ, त्यसमा हामीले एकदम आकलन गरिराख्नुपर्ने केही कुरा थिएन। अहिले ओलीजी अचानक स्वास्थ्य उपचारका लागि जानुपर्ने पनि थिएन। हामीले हिजो प्रचण्डजी सिङ्गापुर जाँदादेखि ओलीजी उता जाँदादेखि त्यो एउटा परम्परा त्यहाँ गएर भेट्ने बनायौँ। त्योभन्दा पनि मूल कुरा के हो भने नेपाल भारत सम्बन्धमा अब बन्ने नेपालको सरकार र भारतको अब अहिले भइराखेको सरकार बीच अहिले विगतको 1-1.5-2 वर्षदेखिको जस्तो सम्बन्ध रहिआएको थियो त्यो सम्बन्धलाई कायम राखिराख्नु उपयुक्त हुँदैन थियो। त्यसलाई काहीँ न काहीँबाट अब आइस ब्रेक भन्छन्, आइस ब्रेक गरिनु जरुरी थियो, सुल्झाउनु पर्ने थियो।
सुल्झाउनु पर्ने थियो।
त्यो सुल्झाउने क्रममा अब ओलीजीले उहाँ गएर भेट्नुभयो, त्यो कति ठिक बेठिक आफ्नो ठाउँमा होला, तर चाहिँ नि एउटै बेठिक कुरा चाहिँ के हो भने हामीले संस्थागत संस्मरण, इन्स्टिट्युसनल मेमोरी जसलाई परराष्ट्रको भन्छौँ, त्यसलाई रेकर्ड गर्ने काममा कन्जुसी गऱ्यौँ र औपचारिक संयन्त्रको साथ लिने परिचालन गर्ने कुरालाई चाहिँ गरेनौँ, त्यो गल्ती भएको छ। तर सम्बन्ध त सुधार गर्नुपर्छ भन्ने दुईतिरै उत्तिकै आकाङ्क्षा थियो र त्यसलाई रूपान्तरण गर्ने क्रम मात्रै यसरी आएको हो।
अघि तपाईँले भन्नुभयो नि अघि एमाले नेताहरूको अभिव्यक्ति भारतप्रति अलिकति परिवर्तन हुँदै गएको छ भने ठिक त्यसै गरी मधेसवादी दलका नेताहरूको अभिव्यक्ति पनि परिवर्तन। हिजोको दिनमा मधेस विरोधी भनेर एमालेलाई उग्र गाली गर्ने नेताहरू आज एमालेलाई गाली गर्न कम गरेका छन् र एमाले प्रतिको लोयालिटी बढ्दै गएको छ।
अब यसमा दुईटै कुराले दुवै पक्षले आदि आदि दिएका छन्। आदि आदि दिएको भने के हो भनेदेखि एमाले हामी संविधान आवश्यकता अनुसार संशोधन गर्न तयार छौँ भनेर अब अहिले केही प्रतिबद्धताहरू दोहोऱ्याएर जुन व्यक्त गरिरहेछ त्यो चाहिँ पहिले उसले भने औपचारिक रूपले संविधान चाहिँ गतिशील दस्तावेज हो भने भन्दा फरक हो भनेर बुझौँ। मधेसवादी दलहरूले हिजो जुन संविधान मान्दैनथ्यौँ भनेको थियो, अब हामी संविधान मानेर यो प्रक्रियामा समावेश भयौँ भनेपछि यो संविधानभित्र रहेर अब हाम्रा एजेन्डाहरू सके जति परिवर्तन गर्दै लैजाने एउटा अभ्यास मधेसवादीहरूले खोज्ने भए उनीहरूलाई चाहिँ यो राजनीतिक लाभ हानि जोड घटाउ पर्दाखेरि भोलि अब उपेन्द्र यादवजीलाई प्रधानमन्त्रीको अफर गरे भन्नेसम्मका कुरा आइसकेका सन्दर्भमा भोलि यो गठबन्धन राजनीति नै अबको केही वर्षका लागि हुनसक्छ, अर्को दशौँ वर्षका लागि यही रहने अवस्थामा कुनै पनि स्थायी शत्रु र स्थायी मित्र कायम रहिराख्ने छैन भन्ने कुरा उहाँहरूले रियलाइज गरे होला। तर यसमा यो अघि सुषमाजीको भ्रमणसँग जोडेर पनि एउटा कुरा के भनौँ भने उहाँ भ्रमण भएपछि अब भारतले चाहिँ नि नेपालको संविधानलाई स्वागत गर्यो भन्ने खालको इन्टरप्रिटेसन पनि लिएको छ।
चर्चा आएको छ,
त्यो चाहिँ बिल्कुलै होइन। उनीहरूले रिजर्भ, संविधानप्रति अहिले रिजर्भ रहेर पहिलेको जुन कुराहरू हो त्यसलाई
संशोधन हुने सम्भावना नदेखेर।
अहिले नहुने त्यो एजेन्डालाई उठाइराख्नु उनीहरूको रणनीतिक हितमा नदेखेर त्यसलाई अगाडि नराख्ने र अहिले जुन चुनाव भयो त्यसलाई चाहिँ कोसे ढुङ्गा भन्ने उनीहरूले दिएको शब्द कोसे ढुङ्गा भन्ने दिएर कुरा गर्ने र संविधानको स्वागत विरोध केही पनि नगरेर अगाडि बढ्ने जुन रणनीति लिएको छ भारतले अहिले पछिल्लो सुषमा स्वराज दिल्ली फर्किसकेपछिको प्रेस विज्ञप्ति जुन आयो त्यसमार्फत त्यो भने चाहिँ नि त्यो मुद्दा चाहिँ जीवितै छ है भन्या हो। अहिले मधेसवादी पार्टीहरूले पनि
तर यहाँनिर के थपौँ भने वाग्लेज्यू, जस्तो कतिपय भारतीय मिडिया र नेपाल मामिला जानकार भारतीय विश्लेषकहरू विज्ञहरूले पनि के भनिराखेका थिए भारत सरकारलाई, मोदी सरकारलाई भने साउथ एसियामा सबैभन्दा राम्रो सम्बन्ध भएको मुलुक नेपाल हो, नेपाल भारतका लागि धेरै हानिकारक हुन सक्दैन, चीनसँग जोडियो भने भारी पर्न सक्छ, त्यसकारणले मोदीको नेपाल नीति परिवर्तन हुनुपर्छ भन्ने दबाब त्यहाँको संसदमा पनि उठ्यो। त्यहाँका नेपाल मामिला जानकारले पनि यी आर्टिकलहरू लेखे, मिडियाको पनि ठुलो दबाब छ। त्यससँग जोडेर के हेर्न सक्छौँ सुषमा प्रकरणलाई, भ्रमणको?
होइन, मैले अघि नै भने नि आवश्यकता दुवैतर्फको थियो। खास गरी जुन नेपाल चाहिँ भारततर्फ चीनतर्फ ढल्किएर भारतको हित को असुरक्षा, भारतको हित असुरक्षित हुने गरी मोदी सरकारले परराष्ट्र नीतिलाई सञ्चालन गर्यो भन्ने जुन दिल्लीमा हो हल्ला भयो, मिडिया भयो। अब म मिडियाको जस्तो खालको प्रचार भइरहेछ भारतमा नेपाललाई बुझ्ने सन्दर्भमा त त्यो असाध्यै अधकल्चो छ भनेर मान्छु, यथार्थपरक छैन त्यो। तर पनि मोदी सरकारमाथि एउटा दबाब थियो। अब अहिले चाहिँ कसैले बोलाए नबोलाए जे जे विवाद भए पनि एउटा प्रोसेस अफ इङ्गेजमेन्ट जसलाई भन्छ डिप्लोमेसीमा, त्यो इङ्गेजमेन्ट चाहिँ मैले सुरु गरेँ भनेर र त्यो सफल भयो भनेर जाने बित्तिकै वक्तव्य निकाल्ने जुन काम चाहिँ भारतीय परराष्ट्र मन्त्रालयले गरेको छ, यो तिनीहरूलाई नै शान्त पार्नका लागि हो। अब यसमा एउटा महत्त्वपूर्ण कुरा तपाईँले उठाउनुभयो के भनेदेखि भारतको प्रबुद्ध वर्ग, त्यसपछि त्यहाँको मिडिया, त्यहाँको पार्लियामेन्टमा कुरा उठ्छ भनेर भन्नुभयो। त्यहाँ चाहिँ सबैले उठाउने कुरा कस्तो उठ्छ भनेदेखि नेपालको सार्वभौमिकताको सम्मान गरेर उसलाई चाहिँ छोडिदिनुपर्छ भन्ने लाइनमा उठ्दैन। जहिले पनि भारतको नियन्त्रणमा जस्तो रहिराखेको थियो नेपाल, अब चाहिँ नि त्यहाँबाट बाहिर निक्लन लाग्यो, त्यो भएर चाहिँ मोदीको परराष्ट्र नीति फेल भयो भन्ने हिसाबका इन्टरप्रिटेसन मिडिया
रहनुपर्छ। नेपाल स्ट्रङ हुँदै जाँदाको चिन्ता हो त्यो।
स्ट्रङ भएको पनि म भन्दिनँ, केही अलिकति हलचल गर्न खोज्दाखेरि चाहिँ त्यहाँको हुने बौद्धिक डिबेट चाहिँ त्यस्ता खालका त्यो खालको एङ्गलमा त्यो खालको झुकावका साथ हुन्छ। त्यसलाई हामीले हाम्रो कमजोरीहरूलाई सुधारेर सच्याउनु पर्ने जरुरी छ। हामी उदाहरणका लागि भनिदिन्छौँ, कहिले पनि हामी प्रतिवाद गर्दैनौँ 60 लाख नेपालीहरू भारतमा छन् भनेर भनिदिँदाखेरि न मिडियाले प्रतिवाद गर्छ न यहाँको तथ्याङ्क विभागले प्रतिवाद गर्छ।
भारतमा छन्,
नेपालको तथ्याङ्क विभागले भन्छ जम्मा जम्मी 19 लाख मान्छे बाहिर छन्, त्यसपछि 60 लाख चाहिँ कहाँबाट आयो त भारतमा?
लेखाजोखा गर्ने सिस्टम नभएर पनि हो नि मुलुकमा।
त्यो अभिलेखीकरणको सिस्टम। अब मैले चाहिँ अनौपचारिक हिसाबले खोजबिन गर्दाखेरि अत्यधिक भएदेखि 7 देखि 8 लाख नेपालीहरू त्यो पनि सिजनल मौसमी रूपमा रोजगारी गर्न जानेहरूको हुँदो रहेछ।
खेतीपाती सकेर काम गर्न जानेहरू
अब तपाईँलाई बढी थाहा होला, उता पश्चिमतिरका चाहिँ धेरै जान्छन् भनेका, त्यसरी जाने भने खास गरी 25-26 जिल्लाका मान्छेहरू जाँदा रहेछन्, त्योभन्दा धेरै जिल्लाका सिजनल जानेहरू पनि।
हो, सिजनल जानेहरू।
त्यो भने त 60 लाख हुनका लागि त लगभग हरेक जिल्लाबाट 1 लाख मान्छे जानु पर्यो नि, त्यो भने ठुलो जनसङ्ख्या हो। हामी चाहिँ नि राजनीतिज्ञदेखि रिसर्च गर्नेहरूदेखि त भाषण गर्नेहरूदेखि सबै कुरा यस्ता कुरा भनिदिइराखेका छौँ। भनेको कुरा के हो भनेदेखि म कसैलाई आरोप नलगाइकन हाम्रा नीति निर्माण बोलीहरू चाहिँ तथ्यमा आधारित बनाएर बनाउन सक्ने हो भने भारतसँगको सम्बन्धलाई पनि त्यही आधारमा यी तथ्यहरू यस्ता छन् भनेर अगाडि बढाउन सकिन्छ। नभएदेखि दुईटा चाहिँ कुरा दिल्लीको निर्णायक तहमा एकदम हाबी छ। हामीले चाहिँ नेपाललाई एकहोरो दिई मात्रै राखेका छौँ, नेपालबाट केही पाएका छैनौँ भन्ने त्यो कुरा सत्य होइन। रेमिटेन्सको कुरा गर्नुभयो भने मैले सबभन्दा पहिलोचोटि लेखेको हो, नेपालबाट भारत जाने रेमिटेन्स चाहिँ भारतबाट नेपाल आउने रेमिटेन्सभन्दा 3 गुणा बढी।
बढी छ।
भनेपछि अब अङ्कहरूमा जाउँ न, होइन त्यो अङ्क गलत छ, वर्ल्ड ब्याङ्कले दिएको त्यो तथ्याङ्क मिल्दैन भने नयाँ रिसर्च गर्नलाई एग्री गरौँ न दुई देश मिलेर। भनेपछि हामीले तथ्याङ्कहरूको आधार सबैमा अब हामीले त्यहाँ नेपाल, अब त्यसपछि नेपाल चाहिँ पूर्ण रूपले भारतमाथि आर्थिक रूपले निर्भर छ, अब त्यहाँको बजारहरूलाई हामीले फेसिलिटेट गरेका छौँ भने त्यो निर्भरता त हामीले त किनेको हो नि, त्यो त सिधै दिएको निर्भरता त होइन। त्यसपछि हामीले नेपाल भारत सम्बन्ध, नेपाल भारत सम्बन्धको सबै पाटाहरू, आर्थिक सामाजिक सम्बन्धहरू, व्यावसायिक सम्बन्धहरू, धार्मिक पर्यटनदेखि स्वास्थ्य शिक्षाका जो सेवा हामीले खरिद गरेका छौँ, भारतीयहरूले ल्याएका छन्, त्यसलाई तथ्याङ्कमा लगेर नहेरिकन चाहिँ आरोपित मात्रै गर्न सकिँदैन।
यहाँनिर के जोडौँ भने धार्मिक कुरा गर्ने हो भने नेपालीहरू 12 धाम गर्न भारत मात्रै पुगेपछि कम्प्लिट हुन्छ, तर केदारनाथको टाउको फेरि शिर चाहिँ पशुपतिनाथमा या भक्तपुरको डोलेश्वरमा राखेको कुरा भन्ने कमै मात्र भारतीयहरूलाई थाहा छ। नेपालले त्यसमा कहिले पनि कोसिस गरेन त्यो कुरा जानकारी गराउन, भारतमा त्यो कुरालाई स्थापित गराउन। र अर्को कुरा आर्थिक र राजनीतिक सन्तुलनको सधैँभरि मैले सुनेको यो भ्रमणले दुई देशको सम्बन्ध सन्तुलित बनाउन थप सहयोग पुग्नेछ भन्ने रेडिमेड समाचारको हेडलाइन नै हुन्छ हामी कहाँ जति पनि भ्रमण हुन्छन्। तर आर्थिक घाटा हेर्ने हो भने ठुलो मात्रामा छ, अर्बौं रुपियाँ नेपालले भारतसँग बेहोर्नु पर्नेको छ। राजनीतिक घाटा हेर्ने हो भने तपाईँले देखिहाल्नुभयो भर्खरै परराष्ट्र मन्त्रालयलाई जानकारी नगराउँदा पनि पुग्छ। धार्मिक घाटा हेर्ने हो भने भारतका तीर्थ हामीले तीर्थयात्री भएर जानै पर्ने, उनीहरूलाई नेपालका कति तीर्थ छन् भनेर पनि थाहा छैन। इभन कपिलवस्तु आउन पनि भारतमै कपिलवस्तु बनाइदिएछ।
होइन, हामी दुईटा कुरालाई चाहिँ नि प्रष्टसँग प्रस्ट्याउँदैनौँ। कुरा के छ भने अहिले तपाईँले सबै न्युज पेपर पल्टाउनु भयो भने एउटा राम्रो फिचर चाहिँ नि पद्मावत भन्ने मुभी चल्यो कि चलेन भन्नेमा रिभ्यू देख्नुहुन्छ।
हो,
हामीले चाहिँ आइपिएलमा एकजना मान्छे चाहिँ त्यहाँ गएर सेलेक्ट भयो अथवा तेरिया मगर गएर त्यहाँ नाच्यौँ भने हामी छुट्टै देश हो कि एउटै देश हो भन्ने नसम्झिकन बडो वाहवाही गर्छौँ। त्यसपछि आर्थिक सम्बन्धका कुराहरूलाई पनि हामीले काहीँनिर सीमारेखा नराखिकन एक रूप बनाउँदै लग्यौँ र अहिले हाम्रो अवस्था के भयो भनेदेखि हामी भारतसँग मात्रै होइन, पूर्णत आयात निर्भर मुलुक भयौँ। हामीले हाम्रो मुलुकमा उत्पादन गर्ने, निकासी गर्ने कुराहरू गर्न सकेनौँ र कतिपय निकासी भइरहेका कुराहरूलाई साना साना सुविधा उपलब्ध नगरेर, जस्तो अदुवाको कुरा आउँछ, अलैँचीको कुरा आउँछ, त्यो भारतलाई हामीले एकदम दोष लाउन सकिन्छ।
अदुवा
तर के त्यत्तिकै दोष पनि लाउन सकिन्छ भने हाम्रो चाहिँ नि प्रडक्सन जुन सर्टिफिकेट अफ ओरिजिनको छाप लगाउने अड्डा चाहिँ नि काकडभिट्टामा चाहिँ किन बस्न सक्दैन, किन त्यति एउटा किन गर्न सक्दैनौँ?
पहल किन भएन?
त्यसमा तपाईँले सुन्नु भएको छैन होला सुन्तलाको जुसको कुरा। भुटानको जुस, बङ्गलादेशको जुस चाहिँ नि इन्डियामा व्यापार हुन पाउँछ, नेपालको र श्रीलङ्काको चाहिँ पाउँदैन। सिधा कुरा के हो भने यहाँको फुड ल्याबलाई चाहिँ फुड क्वालिटी ल्याब भन्छ, फुड क्वालिटी ल्याबलाई उहाँहरूले रिकगनाइज गरेका छैन भन्नुभयो। हामीले एउटा ल्याब भारतले जस्तो भन्छ त्यस्तो ल्याब खडा गरिदिएर हामीले जापानकै ल्याए पनि भारतले मान्ने चाहिँ ल्याब बनाउँदा त लागत खर्च 20 लाख बढी लाग्ला, एक्सेप्टेड ल्याब यो चाहिँ हामी गर्दैछौँ यो।
एक्सेप्टेड ल्याब, एक्सेप्ट
अनि त्यसपछि त हाम्रो सुन्तलाको जुस सुन्तला जान त सक्थ्यो होला नि त। दुइटै अब हामीले दोषारोपण मात्रै गरेर बस्ने भने गर्न सकेर त हामीले के गर्यौँ त आफूले भन्ने पनि उत्तिकै महत्त्वपूर्ण कुरा हो। जस्तो नेताहरूले चाहिँ बन्द कोठामा कुरा गर्नुभयो, हामीलाई थाहा भएन भन्छौँ नि हामी, त्यो चाहिँ उहाँहरूले सम्भवतः आफ्नो पदको, आफ्नो स्वार्थको, उहाँ भारतको चाहिँ के के सुरक्षा चासोहरू छन् म सबै गरिदिन्छु भन्नुहुन्छ। अनि त्यसले गर्दाखेरि हाम्रो यी कुराहरूमा नेगोसिएट गर्ने जुन क्षमता हो त्यसलाई चाहिँ उहाँहरूको कहिले पनि तपाईँले होइन कहिले हाम्रै कारणले भएको छ, कहिले यहाँको ठुलो नेताले यो व्यापार घाटा यति भएका मुद्दाहरूलाई चाहिँ हामीले यसरी सम्बोधन गर्न प्रयास गर्नेछौँ, यो विज्ञ टिम चाहिँ हामीले यसरी कन्स्टिट्युट गरेका छ पार्टी पार्टीमा, तिनीहरूले यो कुरा एक्सप्लोर गर्छन्, ती सबै पार्टीका एक ठाउँमा राखेर एउटा देशको आर्थिक कूटनीतिको फ्रेम बन्छ, त्यसपछि हामी भारतसँग, चीनसँग, अमेरिकासँग डिल गर्छौँ भनेर सुन्नु भएको छ।
अधिकांश घाटा हाम्रो कारणले पनि भएको छ।
हामीलाई पनि रमाइलो के लाग्छ भने यी बाहेकका यी आर्थिक तथ्याङ्कका, प्रतिशतका, त्यसपछि स्ट्यान्डर्ड डेभिएसनका, अझ हुन सक्यो भने रिग्रेसन एनालाइसिसका कुरा नगर्दाखेरि सजिलो सजिलो फलानु आयो, फलानुले चाहिँ नि सार्वभौम सत्ता हनन गरिदियो, हाम्रो स्वतन्त्रता हनन भयो। जुन दिनसम्म तपाईँ टोटल्ली आर्थिक रूपले अर्कोसँग डिपेन्डेन्ट हुनुहुन्छ, तपाईँले सार्वभौम सत्ताको जति लामो जति ठुलो भाषण गरे पनि त्यो व्यवहारमा रूपान्तरण हुन सक्दैन भन्ने त हामीले देखिसकेका छौँ नि। भनेदेखि तपाईँको आफ्नो घर चाहिँ छिमेकीसँग नमाग्ने हुनका लागि तपाईँको आफ्नो उत्पादकत्व, कमाई, पकाउने सिस्टम आफूसँग हुनु पर्यो,
प्रमाणित गर्ने स्वाभिमान हौ भन्ने प्रमाणित गरिरहनु भन्दा बन्नु पर्यो पहिला भन्ने कुरा रह्यो।
प्रमाणित गर्नु बन्नु पर्यो। त्यसो भएको हुनाले हाम्रो यो अब यही प्रसङ्गमा अब परराष्ट्र सम्बन्धकै कुरा गर्दाखेरि हाम्रो परराष्ट्र नीतिमा आर्थिक कूटनीतिको कम्पोनेन्टलाई हाल्नुपर्छ भनेर विगत 2 दशकदेखि कुरा भएको छ।
हो,
अहिले हामीले चाहिँ अब हत्तपत्त राजदूतै नियुक्त गर्दैनौँ, गऱ्यो भने 10-10 महिनामा 5-5 महिनामा फिर्ता बोलाउँछौँ, जसलाई नियुक्त गर्छौँ त्यसलाई यी आर्थिक कूटनीतिक मामिला सम्भवतः पहिलोचोटि उसले सुन्या हुन्छ, अनि अलिकति जानकार मान्छेलाई पठाउनु पर्यो भने नेताहरूको मुख चाहिँ नि ए यो जान्ने मान्छेले मलाई जे जे भन्यो त्यही त्यही नमान्ला भन्ने पिर हुन्छ। यी सबै कारणले पनि हाम्रो अन्तर्निहित क्षमता चाहिँ कमजोर हुँदै गएको छ। त्यो
छोटो विश्राम लिन्छौँ, फेरि जोड्नेछौँ। हामी खरो प्रश्नमा छौँ र राजनीतिक विश्लेषक अच्युत वाग्लेसँग कुराकानी गरिरहेका छौँ। छोटो विश्राम लिन्छौँ, फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। खरो प्रश्नमा छौँ र राजनीतिक विश्लेषक अच्युत वाग्लेसँग कुराकानी गरिरहेका छौँ। नेपाल भारत सम्बन्ध र नयाँ सरकार गठनका विषयमा देखिएका जटिलता, चलेका चर्चाहरूका विषयमा केन्द्रित रहेका छौँ। वाग्लेज्यू, यहाँलाई पुनः स्वागत छ। यी नेपाल र भारतको सम्बन्धको अन्तर्वार्ता नभएको दिनै हुँदैन, हरेक मिडियामा यही हुन्छ। तर भारतमा नेपालबारे यति चर्चा हुँदैन, तैपनि नेपाललाई उसले तपाईँले अघि भने जस्तो कन्ट्रोलमा राख्न भारत मजाले सफल भएको छ। आधाभन्दा बढी भारतीयहरूलाई नेपाल मुलुक छ भन्ने पनि सायदै थाहा छ होला, भित्री सिचुएसन हेर्ने हो भने। हामी कहाँ चर्चा धेरै, सचेतता कम किन हो?
यो क्षमताको कुरा पनि हो, यसमा धेरै आश्चर्य मान्नु पर्दैन। हरेक ठुलो र सानो मुलुकको सम्बन्धलाई तपाईँले हेर्नुभयो भने, अमेरिका र मेक्सिको हेर्नुभयो भने, अथवा जर्मनीको र अस्ट्रियाको हेर्नुभयो भने, अथवा ब्राजिल र त्यसका वरिपरिका मुलुकहरूको हेर्नुभयो भने, अब चिनको पनि अब अहिले साउथ इस्ट एसियामा भएका मुलुकहरूको हेर्नुभयो भनेदेखि यसमा चाहिँ नि ठुलो देशले सानो देशलाई नियन्त्रणमा राख्न खोज्यो भनेर रोइ कराई गर्नुको के पनि अर्थ छैन। हुनुपर्ने कुरा के हो भने हाम्रा आफ्ना विकसित गर्न सकिने सम्भावनाहरू के के छन् र हाम्रो क्षमता, आफ्नो क्षमता के के हो, हाम्रा के के कमजोरीका कारणले यी कुराहरू भइराखेका छन् भन्ने कुरामा हाम्रो बार्गेनिङ पावर, सौदाबाजीको क्षमता चाहिँ आफ्नो तहमा विकसित हुनुपर्छ। यो हाम्रो आन्तरिक रूपले गर्ने गृह कार्यको कुरा हो। अब अहिलेकै सन्दर्भमा तपाईँले हेर्नुभयो भनेदेखि हरेक दलका नेताहरू भारतीय विदेश मन्त्रीलाई छुट्टा छुट्टै भेट्न खुसी भए, त्यो भने के दुखी भए।
नपाएकाहरू दुखी भए।
त्यो भनेको के हो भनेदेखि हाम्रो परराष्ट्र मन्त्रालयले जो अन्तर्राष्ट्रिय सम्बन्ध डिल गर्छ त्यसमाथि कसैको पनि विश्वास छैन,
छैन, संस्थागत रूपमा विश्वास छैन।
नम्बर 1 विश्वास छैन। दोस्रो कुरा हामीले के गरेनौँ भनेदेखि यी सबै दलका आफ्ना धारणाहरू प्रतिबिम्बित हुने गरी र देश सबभन्दा अगाडि हो र त्यसो भएको हुनाले एउटा राष्ट्रिय परराष्ट्र नीतिमा हामी सहमति गरौँ र त्यो परराष्ट्र नीति यसरी सहमति गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने प्रयास गऱ्यौँ भन्ने हामीले अहिलेसम्म अभ्यासै गरेका छैनौँ। यो दोस्रो कुरा। तेस्रो कुरा चाहिँ नि हिजो राणाका पालादेखि भारतको सम्बन्ध भनेको कुनै एउटा खास वर्गका, सत्तामा पुगेको वर्गका लागि सत्ता टिकाइराख्ने, त्यो राजा त्रिभुवनको कुरा होस्, हिजो चन्द्र शमशेरको कुरा होस्, मोहन शमशेरको कुरा होस्, त्यसपछि चाहिँ काङ्ग्रेसको कुरा होस्, त्यसपछि पञ्चायतको कुरा होस्, त्यसपछि बहुदलको कुरा होस्, त्यसपछि माओवादी सरकारको कुरा होस् र अहिले केपी ओलीको सम्मको कुरामा चाहिँ सत्तामा भएकालाई भारतको सहयोगले, जनताको सहयोगले, राष्ट्रिय नीतिहरूको आधारमा, लोकप्रिय मतका आधारमा चाहिँ सत्तामा बसिराख्ने भन्दा भारतीय सहयोगले भारतको आशीर्वाद भयो भनेदेखि बलले बस्न सकिन्छ भन्ने एउटा म भन्छु भ्रम छ।
बलले
अब त्यो भ्रम तपाईँले पालिसकेपछि म त प्रति आश्रित छु भनेपछि त कसले म प्रति आश्रित छैनस् भनिदिन्छ र। अब त्यो यो पहिलो कुरा हो। त्यसपछि यो सत्ता सुरक्षाको कुरा, त्यसपछि अब सत्तामा जानेलाई पनि ए बाटो त यही रहेछ, बाटो त यही रहेछ भनेर त्यही कुरा भयो।
अन्तत
अब हिजोको अवस्था एउटा विशिष्ट अवस्था पनि के थियो भनेदेखि देशका आकारहरू क्रमशः बन्दै थिए, भारत पनि स्वतन्त्र हुँदै थियो, यो इम्पेरियलिजमको कोलोनियलिजमको कुरा थियो, उपनिवेशवादको। त्यसो भएको हुनाले स्वतन्त्रताका लडाइँसँगै लडेका, सँगै पढेका नेपालको अब अहिलेको पुस्तासम्म हेर्नुभयो भने एकदम ठुलो अग्रपङ्क्तिमा रहेको नेपाली राजनीतिको पुस्ता भने भारतमा पढेका थियो। त्यसो भए भारतले के सोच्यो भने यी त हाम्रै मान्छे हुन्। अब अहिले परिस्थिति फरक भएको छ। अब अहिले अलिकति चाहिँ क्वेसनहरू उठ्न थाले, नयाँ पुस्ताका पत्रकारहरू, नयाँ पुस्ताका चाहिँ नि राजनीतिक कर्मीहरू आउँदाखेरि सम्बन्ध त्यहाँ राख्नै चाहे पनि राख्ने माध्यमहरू, पहिचान त परिचय त हुनु पर्यो नि, त्यो मुस्किल परेको छ। त्यो यहाँका एमाले काङ्ग्रेसलाई मात्रै मुस्किल परेको छैन, तराईवादी दलहरूलाई पनि भारतमै प्रशिक्षित भएका मान्छेहरूको पुस्ता कम भइसक्यो। अब अघिल्लो पुस्ताका महन्त ठाकुरहरू त्यहाँ पढेर आयो होला नि, त्यो छुट्टै कुरा हो। अब हिजो चाहिँ नि सबै दलमा भएका सबै मन्त्री हुन लागेका मान्छेहरू त्यहाँ पढेर आउँथे। अब त्यो परिस्थिति परिवर्तन भएको छ। त्यसै गरी जियो पोलिटिक्स पनि परिवर्तन भएको छ। हिजो चाहिँ चाइना हेरेर मात्रै बस्ने छिमेकी थियो होला, अब अहिले ऊ चाहिँ एउटा प्लेयरको रूपमा अगाडि आउन चाहेको अवस्था छ।
आज नेपालमा
त्यो कारणले अब जस्तो अस्ति भुटान, चाइना, इन्डियाको चाहिँ ट्राई जङ्सनको डोकलममा पनि त्यो कुरा देखियो। त्यसो भएको हुनाले यसलाई चाहिँ नि यो परिवर्तित सन्दर्भमा नेपाल भारत छिमेकी सन्दर्भमा बदल्नुपर्छ।
अहिलेको जति पनि तपाईँले भनेको परिस्थिति हेर्दाखेरि र आम जनचासो र आम थाहा भएको कुरा पनि यही हो भारतसँग जोडिएका विषयमा। तर भारत र चीन विश्वमै उदयमान अर्थतन्त्र र विश्वमा उदय भएका प्रभावशाली मुलुक मध्ये पर्दछन्। नेपालमा दुवै मुलुकको सुरक्षा चासो छ। यस हिसाबले त नेपाल बार्गेनिङ गर्ने ठाउँमा थियो नि, फेरि नेपालै गएर झुक्नुपर्ने दिन किन आयो?
हामीले तयारी गरेनौँ नि केही पनि। हामी झुक्नलाई एउटा चाहिँ नि यो नेपालको परराष्ट्र सम्बन्धलाई संस्थागत गर्ने प्रयास गर्नुभन्दा तैँले समर्थन गरिदिस् भने तेरो भनिया मान्ने 10वटा चाहिँ नि सांसदको भोट हालिदिस् भने म प्रधानमन्त्री हुन्छु भन्न सजिलो लाग्यो। त्यो किनबेच मात्रै होइन, किनबेच किन, त्यो चाहिँ नि त्यो मैले बनाइदिया हो सरकार भन्नकै लागि पनि त्यसो गर्नका लागि सजिलो भयो।
किनबेचको कुरा।
हिजो उनीहरूको सुरक्षा चासो आदि इत्यादिको कुरालाई हामीले सम्बोधन गर्नु पर्दैन भने होइन, गर्नुपर्छ। तर चाहिँ हाम्रो आफ्नो देशका रूपमा हुनुपर्ने मिनिमम जुन तयारीहरू हो ती तयारीहरूलाई कहिले पनि हामीले चाहिँ अग्रभागमा राखेर प्राथमिकता राखेर गरेन।
पूर्ववर्ती सरकार केपी ओलीको पालामा नेपालसँग अति नै कठोर देखिएको भारत अब भावी सरकारसँग या वाम गठबन्धनको सरकार बन्यो भने कस्तो रहला र आधारहरू के हुन सक्छन्?
हिजोको अवस्था के थियो भनेदेखि यो केपी ओलीको सरकारप्रति कठोर देखिया होइन, व्यक्तिगत रूपमा कठोर देखिया होइन। त्यसो गर्दाखेरि खास गरी सङ्घीयताको भारतले दिएको खाका अनुसार सङ्घीय प्रारूपमा राज्यको पुनर्संरचना हुन्छ र त्यसो गर्दाखेरि हाम्रो स्वार्थ, सुरक्षाको स्वार्थ भन्नुहोस् अथवा अरू आवागमनको स्वार्थ भन्नुहोस्, आर्थिक स्वार्थ भन्नुहोस्, हाम्रो राष्ट्रिय स्वार्थ चाहिँ सुरक्षित, बढी सुरक्षित हुन्छ भन्ने इन्डियाको थिङ्क ट्याङ्कले सोचेको थियो। त्यो यथार्थ थियो कि थिएन त्यसमा हामीले तथ्यगत आधारमा काउन्टर दिन सकेँ कि सकेनौँ त्यो दोस्रो कुरा हो। र त्यो चाहिँ केपी ओलीको पनि यसलाई पोस्चरिङ भन्छन्, पोस्चरिङ थियो धेरैजसो। अब उहाँ प्रकारान्तरले चाहिँ नि गर्दै जाँदा अडिएको जस्तो देखियो, तर उहाँले पनि त्यतिखेर नाकाबन्दी हो भनेर भन्नुभएको थिएन खुलेर। जसले नाकाबन्दी भने ती मान्छेहरू एक्लै परेको अवस्था थियो। आजको दिनसम्म त्यही अवस्था छ। अब बन्ने वाम सरकारको पनि कुरा के हो भनेदेखि जसरी मैले अघि नै भने यो कुरा, प्रतिपक्षमा हुँदाखेरि भोटका लागि राष्ट्रवादी राजनीति म अडिएँ यो गरेँ भनेर भन्न सजिलो छ, त्यसरी राज्य चलाउन सकिँदैन भन्ने कुरा बुझेर नै तपाईँले नै उठाएको सन्दर्भ जस्तो उहाँले चाहिँ देश बाहिर गएर उहाँका मान्छेहरूसँग भेट गर्नुपर्ने, यहाँ चाहिँ नि औपचारिक निम्तोमा नजाने तर बाहिर गएर भेट गर्नुपर्ने अवस्थामा उहाँ पुग्नु भएको हो। र एउटा यथार्थ कुरा के हो भनेदेखि जहाँसम्म सन्तुलित भारत र चीन बीचको सन्तुलित यो कूटनीतिको कुरा छ, यो पनि धेरै व्यवहारिक कुरा होइन। किनभने हाम्रो आर्थिक, सामाजिक, धार्मिक सम्बन्ध, मैले अघि नै पद्मावतीको कुरा गरेँ नि, अहिले मैले सोधेँ भनेदेखि चीनको सबभन्दा सुपरस्टार हिरो को हो कसैले भन्न सक्छ र नेपालमा? अहिले हिट भइरहेको चिनिया गाना के हो कसैले भन्न सक्छ र?
सामाजिक सम्बन्धका हिसाबले हामी स्वाभाविक भारतसँग नजिक,
सामाजिक बौद्धिक इन्टरेक्सनका हिसाबले, हाम्रो भूगोलका हिसाबले चाहिँ नि सम्बन्ध, भारतसँगको सम्बन्धको विकल्प खोज्छु, यसको चाहिँ नि बराबरी गर्छु भन्ने कुरा मूर्खतापूर्ण हो।
त्यसो त भनेको छैन, तर आम जनताले चाहेको विषय चाहिँ भारतको हस्तक्षेप नहोस् भन्ने हो नि।
त्यत्तिकै मूर्खतापूर्ण हो। चाहेको विषय के हो भने हो, त्यो भारतको हस्तक्षेप नहोस् भन्नका लागि तपाईँ कोही बक्सरसँग खेल्दै हुनुहुन्छ भने या तपाईँ चाहिँ नि गाह्रो लाएर बस्नुपर्छ या चाहिँ नि बक्सिङ ग्लोभ लाएर तालिम गरेको हुनुपर्छ। भने के भने हामी चाहिँ नि भारतको हस्तक्षेप नहोस् भन्नका लागि यहाँका दलहरूले पनि त्यो कुरा भन्नु पर्यो, त्यसको तयारी गर्नु पर्यो, भाषण गरेर भएन। मैले भनिहालेँ नि, तपाईँले अहिले चाहिँ नि एउटा साझा राष्ट्रको परराष्ट्र नीति चाहिँ बनाउन नसक्ने, एउटा होटेलको कोठामा गएर छुट्टा छुट्टै भेट पाऊँ भनेर अर्जी चाहिँ हाल्न सक्ने मान्छेहरूलाई नेता बनाइराख्नुहुन्छ भने त त्यो समस्या हाम्रो हो नि, त्यो भारतको समस्या हो।
यसको त विकल्प त देखिँदैन नि। आउने यिनै नेता, पार्टी चलाउने यिनै नेता, जो बने पनि प्रधानमन्त्री बन्ने यिनै नेता, आरोप प्रत्यारोप लाउने र साथ दिने यिनै नेता, साथ छोड्ने यिनै नेता। हामीसँग अप्सन के छ अरू?
अप्सन छ, त्यो अप्सन चाहिँ हामीले हिजो भोट हाल्न पाउँदाखेरि गर्नु पर्यो। हाम्रो नेपालमा कोही पनि त्यस्ता मान्छे नै थिएनन् भने होइन होला नि त। अब पार्टीभित्र पनि यो जुन अर्थनीति कूटनीति सञ्चालनको कुरामा चाहिँ आन्तरिक लोकतन्त्र कमजोर भयो भनेर, आन्तरिक पार्टीहरूभित्रको पनि बहसको अवस्था कमजोर भयो भनेर मिडियाले त कहिले उठाएको सुनेको छैन मैले। मिडियाले पनि तपाईँहरू नै हुनुहुँदो रहेछ भगवान् भनेर पोट्रे गरिदिँदै गर्दाखेरि पनि यो समस्या आएको छ, मिडियाको बौद्धिक जमातको पनि आएको छ। त्यसपछि यो एक ठाउँबाट मात्रै आएको छैन। हामीले शिक्षण संस्थाहरूलाई किल गरिदियौँ जहाँ रिसर्च हुन्छ, जहाँ डाटा आउँछ, जहाँबाट हामीले मिडियालाई किल गरिदियौँ। मिडियाको मान्छेहरूको प्रश्न सोध्ने हैसियत चाहिँ नि को खुसाउँछ कि खुसाउँदैन कि, साह्रो कडा किन सोध्ने, साह्रो गम्भीर सैद्धान्तिक प्रश्न किन सोध्ने, ठिक्क ठिक्क पारेर सोधौँ, मलाई मात्रै के परेको छ र भन्ने ठाउँमा गयौँ।
किन सोध्ने,
त्यसपछि अब अहिले जस्तो तपाईँले स्वराज नेपाल आएको कुरा गर्नुभयो नि, इन्डियाको मिडियाले उसले जे बुझिएको थियो अट्याक गरेको गरेकै गर्यो कि बीजेपीको परराष्ट्र नीति फेल भएका कारणले नेपाल चाहिँ भारतीय स्वार्थ अनुकूल चल्न छोड्ने भयो भनेर त्यो मिडियाले छोडेन, हामीले छोडिदियौँ।
छोड्ने भयो,
हामीले कहीँ पनि यो क्वेसन तपाईँ रिटर्नमा, भिजुअलमा, मिडियाको सङ्ख्या, मिडिया मात्रै म भन्दिनँ, सिङ्गो नागरिक समाज भन्ने नै नभएको यो एउटा यस्तो देश हो जहाँ हामीले कुरा गरेका छौँ, कहीँ नागरिक समाज भन्ने अस्तित्व छैन।
मिडिया रोल पनि भएन भन्ने तपाईँको।
मिडियाको सङ्ख्या हामी गनेर बसेका छौँ। ती मान्छेहरू छन् जो प्रश्न सोध्दैनन्, सुविधा पारिदिन्छन् नेताहरूलाई। तपाईँले कहिले चाहिँ नि यहाँनिर एकजना ठुलो पार्टी दलको नेता तपाईँले बोलाउँदाखेरि खुरुक्क आउने परिस्थिति क्रिएट गर्न सक्नु भएको छ? छैन। कोही एउटा तेस्रो चौथो ऱ्याङ्कको नेतालाई ल्याएर मेरो अन्तर्वार्ताको सो अथवा पेपरको चाहिँ नि पेज भर्ने कुरालाई चाहिँ नि कम्प्लिट गर्नु परेको छ भन्ने कुराको बाध्यतामा मिडिया पुगेको छ। होइन, हामी चाहिँ एउटा इन्डिपेन्डेन्ट मिडियाको ढङ्गले क्वेसन उठाउँछौँ। हामी इन्डिपेन्डेन्ट बौद्धिक समाजको पनि त्यही हो। पिएचडी त गरेको छ, पिएचडी गरेका मान्छे चाहिँ नि जागिर खाएन भने घर चलाउने समस्या होला, त्यसो भएर तपाईँ महान नेता हुनुहुन्छ भनेर उहाँलाई भनेर एउटा पद लिनु बाहेकको विकल्प नभएका कारणले यो बौद्धिक मन्थन हुन सकेका छैन, नभएका कारणले नीतिहरूमा त्यसको
मिडियाकर्मी भए पनि तपाईँले भनेका कुरासँग म पनि धेरै हदसम्म सहमत भएको कारणले यसमा तपाईँलाई मैले क्रस क्वेसन गर्न चाहिनँ। मिडिया सुध्रिनु पर्ने आवश्यक छ नेपालमा। तर अर्को कुरा के जोड्न खोजे भने केपी ओली सरकारको पालामा भारत चीनसँग केही नयाँ सम्झौता भएका थिए। 6वटा नाका खोल्ने, इन्धन ल्याउने विषयमा नेपाललाई भूपरिवेष्टित मुलुक भएर भारतमा मात्रै जसरी निर्भर रहेको थियो, अब चीनसँगका ढोका पनि खुला गरौँ भन्ने कुरामा, तर त्यो कुरा सेलायो।
त्यो जागे पनि केही हुँदैन। तपाईँले चाहिँ नि यो पैसा भने कस्तो कुरा हो भनेदेखि यो सम्झौता तपाईँले हेर्नुभयो भनेदेखि 1996मा शेरबहादुर देउबा जाँदाखेरि India China Nepal economic forum भन्ने बनाएको थियो, जसमा पहिलोचोटि पाँचखाललाई औद्योगिक क्षेत्र बनाउने लगायतका एउटा संयन्त्रले काम गर्ने भन्यो। त्यसपछि गिरिजाप्रसाद कोइराला जाँदाखेरि यही प्रकृतिका 10 बुँदे सम्झौता भयो। भने के भने अहिले केपी ओलीले भने जस्तो स्पेसिफिक इन्धनको सम्झौता भएन होला, तर तपाईँले 20 वर्ष अगाडिदेखि ती कार्यान्वयन हुँदै आएको भएदेखि त हामी एउटा ठाउँमा आइपुग्थ्यौँ नि त। मूल कुरा के हो भने तपाईँ 3800 किलोमिटर थप दूरी पार गरेर तियानज्यान पोर्ट, सबभन्दा नजिकको भनेको तियानज्यान पोर्टबाट यहाँ पेट्रोलियम ल्याएर बेचेर जनतालाई सुख दिन्छु, अथवा चाहिँ नि सबै चाइनिज सामान मात्रै, कुर्ता सुरुवाल पनि म चिनबाट आएको मात्रै लाउँछु, साडी सिन्दुर पनि अब चिनबाट आउँछ, अनि हाम्रो चाहिँ सांस्कृतिक कुरा पनि चल्छ, पिण्ड दिन पनि म चिनको चाहिँ नि याङ्सी रिभर गएर पुनः पुनः जानको सट्टा जान्छु भन्ने कुरा यी पूर्णतः अव्यवहारिक कुरा हो।
भन्ने कुरा, ती कुरा छोडेर कमसेकम इन्धन ल्याउन सजिलो छ भने चीनबाट ल्याउँछु भन्ने कुरा त गर्न सकिन्छ नि।
व्यवहारिक कुरा के हो भने होइन सकिन्थ्यो, तर कस्ट इफेक्टिभ छैन त्यो। तपाईँ हामी रमाउनका लागि भन्न सकिएला। म के भन्छु भनेदेखि हामी भूपरिवेष्टित देश भएका कारणले हामीले अब भारतबाट ल्याउन सकेनौँ भनेर हाम्रो अधिकार छोड्नुपर्ने के कारण छ? हामीले त भारतसँगै हाम्रो अधिकार असर्ट गरेर र त्यो सम्बन्धलाई सुदृढ गरेर त्यहाँबाट ल्याउने पाउने हुनुपर्छ। र जहाँसम्म भारतका असन्तुष्टिका कुरा छन् ती चाहिँ तथ्यगत हिसाबमा यो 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 कुरा चाहिँ भारतले भनेको ठिक हो, यो यो कुरा चाहिँ तथ्यगत ढङ्गले गलत छ भनेर भन्न सक्ने हुनु पर्यो। हाम्रो चाहिँ तथ्य तथ्याङ्कका आधारमा, यथार्थका आधारमा नेगोसिएटिङ पावर पो वृद्धि हुनु पर्यो त। यताबाट भएन, यहाँबाट जाम भयो, म उताबाट घुमेर जान्छु भनेर तपाईँले चाहिँ 5800 किलोमिटरको अर्को चक्कर लाएर आएको सामान चाहिँ नेपालको बजारमा दिएर नेपाली उपभोक्तालाई सस्तोमा बिक्री गर्छु भन्ने व्यवहारिक छैन, सम्भवै छैन।
व्यावहारिक छैन भन्ने तपाईँ। अलिकति संविधान संशोधनसँग जोडिएका उठिएका विषय दुईटा जोड्न चाहे।
त्यो
सुषमा स्वराज भर्खरै आएर फर्किनु भएको कारणले मैले कुनै पत्रिकामा पढिरहेको थिएँ, सुषमा स्वराजले सोनिया गान्धी प्रधानमन्त्री भइन् भने म सेतो लुगा लगाएर बर्खी बान्छु भनेर भाषण दिएपछि मात्रै सुषमा स्वराज परराष्ट्र मन्त्री बन्ने लाइनमा पुगेका थिइन्, राजनीतिक रूपमा चर्चामा आएकी थिइन् भन्ने पनि सुने। र यो कुरा अङ्गीकृत नागरिकको हक कति हुने भन्ने विषयमा पनि संविधानमा लडाईँको विषय छ। यो भारतको एजेन्डा भन्छन् केही दलहरूले, धेरैजसो दलहरू। अर्को कुरा नागरिकताको विषय। नागरिकतामा भारतमा 7 वर्षमा पछि मात्रै पाउन मिल्ने, नेपालमा 3 दिनमै नागरिकता प्राप्त गर्न सक्ने, यी दुई विषयमा नेपाल सरकारले नेपालको कूटनीतिक क्षेत्रमा, नेपाल र भारतको कूटनीतिक डेस्कमा नेपालले कुरा उठाउन सकेको छैन। तिम्रो छोरीलाई हामीले 3 दिनमा नागरिकता दिने, हाम्रो छोरीलाई 7 वर्ष किन कुरा हुने? सन्तुलित सम्बन्ध त्यहाँ उठ्छ कि उठ्दैन?
उठ्नुपर्छ, त्यो उठाउन सक्नुपर्छ। यो चाहिँ नाकाबन्दी भएको बेलामा म भारतमा एउटा कार्यक्रममा बोल्न गएको थिएँ, त्यसमा चाहिँ मैले यी कुरा उठाउने बित्तिकै हो र भने उनीहरूले। त्यसपछि मैले त अब पटक पटक लेखी पनि के राखेको छु भनेदेखि नेपालको तराई मधेस चाहिँ सबभन्दा पिछडिएको, अधिकार नपाएको, सबै अधिकारबाट वञ्चित भएको ठाउँ हो र यसले चाहिँ अरू प्रदेशहरूको भन्दा, अरू क्षेत्रको भन्दा थप अधिकार, अग्राधिकार अथवा थप प्राथमिकता पाउनुपर्छ भन्ने आधारमा जुन सन्धि सम्झौता माग भए त्यसलाई पनि त्यसको प्रत्युत्तर दिने, त्यसलाई व्यवहारिक समाधानमा लैजाने बाटो पनि तथ्य तथ्याङ्क नै हो। तपाईँले 6 नम्बर प्रदेशका कति जिल्लाको चाहिँ गरिबी आम्दानीको दर, गरिबीको दर कति छ र प्रदेश नम्बर 2 का जिल्लाहरूको गरिबी आम्दानी, सडकको पहुँच, स्वास्थ्यमा पहुँच, त्यसपछि अरू सेवाहरूको पहुँच कति छ, उत्पादकत्व कति छ भन्ने कुरा गरेर अधिकारहरू त्यही एउटा न्यायोचित राष्ट्रले त्यसरी वितरण गर्नुपर्छ भनेर मैले लगातार भनी लेखिरहेको छु। त्यसो भएको हुनाले यी अधिकारहरूको कुरा पनि जहाँसम्म अब नेचुरलाइजेसन प्रोसेसको कुरा हो, नेचुरलाइजेसन प्रोसेसको कुरामा भारतमा भन्दा हामी यति यति अगाडि छौँ भनेर हामीले काहीँनिर यो जुन मैले अघि भने नि त्यसलाई चाहिँ नि ल्युटेन्स दिल्ली भन्छ, त्यो नीति निर्माता र त्यहाँ चाहिँ नि सार्वजनिक मत निर्माताहरू, पब्लिक ओपिनियन बिल्डर्सहरू जसलाई हामी भन्छौँ, उनीहरूसम्म चाहिँ यी यथार्थहरूको बारेमा हामीले कम्युनिकेटै गरेका छैनौँ। कम्युनिकेट गर्ने कुनै च्यानल नै हाम्रो यस आधिकारिक होइन, अनआधिकारिक पनि।
आधिकारिक च्यानल।
तपाईँको एउटा युनिभर्सिटीको प्रोफेसर त्यहाँ गएर भाषण गर्ने च्यानल किन बन्न सक्दैन? किन चाहिँ परराष्ट्र मन्त्रीले मात्रै गर्ने त होइन नि। अथवा यहाँको एउटा पत्रकार त्यहाँ गएर त्यहाँको ठुलो भनेको टाइम्स अफ इन्डियाको सम्पादकसँग गएर यसरी छलफलमा किन बस्न सक्दैन कि हाम्रो त यो यो कुरा छ?
कहाँसम्म भने हाम्रो तयारीको कुरा के हो भनेदेखि हामीले यहाँ चाहिँ ठुलो ठुलो कुरा गऱ्यौँ। बनेको संविधान बनेको 4 महिना लाग्यो औपचारिक अङ्ग्रेजी अनुवाद आउन, तपाईँ पत्याउनुहुन्छ? अनि तपाईँ चाहिँ कोही उनीहरूले मानिदिएन, उनीहरूलाई त के छ के छ थाहै भएन, हामीले कहाँ भन्यौँ त्यो कुरा?
त्यति मात्रै होइन, संविधान पढ्न पनि पाएनन् र गाउँ गाउँसम्म पुग्दा पनि पुगेन।
होइन, यो त हाम्रो आन्तरिक कुरा हो। बाह्य कुरामा हिजो अर्को कुरा चाहिँ एउटा के भन्यो भने हाम्रो संविधान हामीले बनायौँ भइहाल्यो भन्यो, त्यो पनि गलत कुरा थियो। इन्डिया मात्रै होइन, अमेरिका, बेलायत, युरोपियन युनियनदेखिका सबै ठाउँमा हामीले यसरी यसरी संविधान बनायौँ, प्रक्रियाका कुरादेखि त्यसका कन्टेन्टका कुरादेखि अहिले इन्क्लुजनको कुरामा त यत्रो 33% महिलाको पुग्छ कि पुग्दैन भन्ने कुरा राष्ट्रिय सभा नै प्रतिनिधि सभा नै बन्न नसक्ने गरेर अड्को त राखेका रहेछौँ नि त हामीले। त्यो कुरा त संसारभरि प्रचार हुनुपर्ने कुरा हो नि त।
यी त कूटनीतिक कमजोरी भए, समय कम छ, अन्त्यमा छौँ। अलिकति आर्थिक मामिलासँग तपाईँलाई जोड्न खोजेँ अन्त्यमा। हाम्रो देशमा अहिले केन्द्रीय सांसद 275, राष्ट्रिय सभा सदस्य 59, प्रदेश सभा सांसद 550, स्थानीय तहका प्रमुख उपप्रमुख 1506, 753 स्थानीय तहका अरू हजारौं जनप्रतिनिधिहरू राज्यको सेवा सुविधा भत्तामा रहनेछन्। यस अर्थमा केन्द्रीय सरकारका लगभग 25 जना मन्त्री र प्रदेश सरकारका 120 जना जति मन्त्रीहरू बन्नेछन्, 7 जना मुख्यमन्त्री। यी सबै हेर्दाखेरि अहिले त 7 अर्ब प्रदेश सभाका लागि, प्रदेश सरकारका लागि केन्द्रले बजेट छुट्याएको छ। यो वर्षभरिको कस्तो रहला आर्थिक गतिविधि र नेपाल आर्थिक रूपमा कता जाँदैछ?
अब संघीयता भनेको यो मैले पहिले पनि सायद कहीँ भनेको छु, संघीयता र सरकारको आकार भन्ने सिद्धान्त संसारमा प्रतिपादित भएका छन्। Federalism and size of the government भन्छ। यसमा धेरै आर्थिक गणितीय सूत्रहरू बनेका छन्। यसको साझा एउटा निष्कर्ष के हो भनेदेखि संघीयता भनेको खर्चिलो प्रणाली हो, खर्चिलो प्रणाली हो। तर यसमा एउटा महत्त्वपूर्ण पक्ष के हो भने अब जुन सरकारहरू बनेका छन् ती सरकारहरूले आफ्नो सरकार सञ्चालनको स्रोत पनि त्यहाँ खोज्नुपर्छ। भनेको के हो भने अहिलेसम्म कर तिर्ने हैसियत भएर केन्द्रीय सरकारले काठमाडौँमा बस्ने सरकारले नदेखेका कर तिर्ने हैसियत भएका मान्छेहरूलाई पनि यसले पहिचान गर्छ। त्यसपछि गर्नुपर्छ। त्यसपछि स्रोतहरूको दोहन, अहिलेसम्म त विकास हुन नसक्या भने चाहिँ स्रोतहरू परिचालन हुन नसक्या हो, तिनीहरूको पनि परिचालनको बाटोमा जानुपर्छ। र हामीले
हुनुपर्ने त तपाईँले भनिराख्नु भएका कुरा हो, यदि यी भएनन् भने के होला मुलुकमा?
यसमा भएनन् भने संघीयता चलाउनु, अहिले जसरी संघीयताको बारेको बुझाइ छ त्यो पहिले त त्यो बुझाइलाई नै परिवर्तन गर्नु पर्यो। संघीयता भने चाहिँ प्रदेशमा सरकार बन्यो, मेयर निर्वाचित भए, गाउँपालिकाका अध्यक्ष निर्वाचित भए, त्यहाँ मान्छे उपस्थित भएर विकास समृद्धि आउने होइन। ती मान्छेहरू कुनै न कुनै रूपमा पहिले त्यहीँ थिए, तिनीहरूले चाहिँ नि गर्ने कुरा के हो भने विकास कसरी गर्ने भन्ने जान्नु पर्यो र संघीयता कसरी चलाउने भन्ने जान्नु पर्यो। त्यो चाहिँ नि देशको प्रधानमन्त्री भएका हुने देशको मन्त्री, त्यसपछि चाहिँ नि सांसद कसैले पनि संघीयता वास्तवमा नै कसरी चल्ने रहेछ एकचोटि बुझी हेरौँ न भन्ने पनि प्रयास गरेका छैन। हामीले के भन्न थालेका छौँ भने फलानु मेयर चाहिँ नि अधिकार सम्पन्न मेयर निर्वाचित भएको त्यसले विकास गरेन भनेर, उसले विकासबारे कहिले जानेकै छैन, सुनेकै छैन, पढेकै छैन र संघीयताबारे पनि कहिले यसअघि सुनेको जानेको छैन। त्यसपछि यसमा लाज नमानिकन सिक्ने वातावरण कम्तीमा यो संघीयता चाहिँ अर्को 20 वर्षका लागि देशमा हो, 50 वर्षका लागि देशमा रहने व्यवस्था हो भनेर अहिलेको राजनीतिक पुस्ता, निर्णयकर्ता पुस्ता र त्यसपछिको राजनीति गर्न उत्सुक पुस्ताले पनि सिक्नु पर्यो। नसिकिकन चाहिँ मान्छेहरू उपस्थित भए, सरकार उपस्थित भयो, त्यहाँ मन्त्री बने, अब विकास हुन्छ भन्नुभयो भने यो खर्च मात्रै हुन्छ, विकास हुँदैन।
समयका लागि धेरै धेरै धन्यवाद।
Thank you very much.
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक अच्युत वाग्ले। खरो प्रश्नमा कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।